आगामी चैत 20 देखि 22 गतेसम्म काठमाडौँमा पहिलो पटक आयोजना गर्न लागेको सगरमाथा राष्ट्रिय संवादको उद्घाटन भएको छ। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयलाई मध्यनजर गर्दै जलवायु परिवर्तन र त्यसका असर लगायतका विषयमा छलफल हुने बताइएको छ। संवाद कार्यक्रममा विश्वभरिका जलवायु सम्बन्धी विज्ञहरूको सहभागिता रहने बताइएको छ। विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमश्रृङ्खला मध्ये 8वटा नेपालमा रहेकोले पनि जलवायुको असर नेपालले भोग्दै आएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनको असर नेपालमा अधिक परिरहेको बताउँदै न्यूनीकरणका लागि सगरमाथा संवादबाट आवाज उठाइने बताए।
जलवायु परिवर्तनको असर हामीहरूलाई बढी परिरहेको छ, तर यो समस्यामाथि अरू नै मानिसहरू हामीभन्दा बढी बहस र छलफल गरिरहेका छन्। हामीले पनि जलवायु परिवर्तन, यसका कारण र प्रभाव तथा जलवायु अनुकूलन र न्यूनीकरण बारेमा अझ बढी बहस र छलफल।
जलवायु परिवर्तनका विषयमा राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय तथा विश्व स्तरका समसामयिक तथा साझा चासोका विषय लिइएको छ। नेपालमा पहिलो पटक हुन लागेको बहस र छलफलले बिग्रदो जलवायु परिवर्तनको असर न्यूनीकरणलाई सहयोग पुग्ने परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताए।
अनुसन्धाताहरू, अध्येताहरू, एकाडेमिसियनहरू, सिभिल सोसाइटी र प्राइभेट सेक्टर एकै ठाउँमा बसेर विचारहरू, विमर्शहरू, मन्थनहरू गर्ने र त्यो मन्थनबाट नयाँ सोचहरूको, नयाँ दृष्टिकोणहरूको निर्माण गर्ने एउटा अवसर त्यसले प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ।
जलवायु परिवर्तनले नेपाल लगायत अति कम विकसित राष्ट्रहरू उच्च जोखिममा छन्। जलवायुको असर र प्रभावले विश्वभरि नै अतिवृष्टि, अनावृष्टि जस्ता समस्या उत्पन्न भइरहेका छन्। जलवायु परिवर्तनबाट अति कम विकसित राष्ट्र बढी मारमा पर्ने हुनाले बहस र संवादले विकसित राष्ट्रलाई ध्यानाकर्षण गराउन मद्दत पुग्ने अपेक्षा गरिएको छ।
सम्पूर्ण हिमालहरू, हाम्रो समग्र जीवन पद्धति र इकोसिस्टम जलवायु परिवर्तनका कारणबाट सङ्कटमा परेका छन्। तर हामीले जलवायु परिवर्तनले गर्दा परेका असर र प्रभाव तथा ती असर र प्रभावलाई न्यूनीकरण तथा अनुकूलनका लागि उत्थानशीलता अर्थात् समयानुकूलन हुने क्षमता अभिवृद्धि गर्नका लागि विरलै गर्ने बहस, छलफल तथा अध्ययन र अनुसन्धानहरू अपर्याप्त छन्।
जलवायु परिवर्तनले हरितगृह ग्यास उत्सर्जन तथा तापक्रममा भएको वृद्धिले हिम श्रृङ्खला पग्लिएर नाङ्गा हुन थालेका छन्, जसले गर्दा सामाजिक प्राकृतिक पद्धतिमा समेत असर परिरहेको छ। नेपालले गर्न लागेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमले विश्वस्तरमा सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका चासोका विषयमा छलफल हुने बताइएको छ।
अभियन्ताहरूलाई निमन्त्रणा गरेका छौँ र हाम्रो विश्वास छ यो कार्यक्रम हामीले एउटा सम्झन लायक हिसाबले हामीले यसलाई सम्पन्न गर्नेछौँ।
पृथ्वीको तापक्रम निरन्तर वृद्धिले आएको पानीको सङ्कट र जमिनहरू बिस्तारै मरुभूमिकरण हुनुका साथै बाढी र पहिरोको प्रकोपले ठूलो जनधनको क्षति।